कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभम्। कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं, बेर शबरी के जैसे बुलाते नहीं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा क्रान्ति गरी सत्यको जित गर्ने, उनै नन्द किशोर हुन् सारा दुःख हर्ने। हे सत विचार उब्जोस् मनभित्र, गाउँछौँ आज कृष्णको चरित्र। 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 सत विचार उब्जोस् मनभित्र, कृष्णको चरित्र। गर्‍यो सातै गर्भ आफू मर्ने डरले, जेलमा लगी थुन्यो बहिनी बलले र करले। हे जन्मे भान्जा भगवान कृष्ण, व्यर्थै भयो कंसको तिरिष्मा। जन्मे भान्जा भगवान कृष्ण, व्यर्थै भयो कंसको तिरिष्मा। व्यर्थै चोरी ठेकीको दही खाने, चोरी चोरी ठेकीको दही खाने, कृष्णजीको चञ्चले बानी, चोरी बाधी बाहिर गएको, आउँदाखेरि बारी छेउमा हेर माटो खाएको। हे कसो गरौँ हे बाबु मैले, कति दुःख दिएको हो तैँले। कसो गरौँ हे बाबु मैले, कति दुःख दिएको हो तैँले। हे बाबु मैले, कति दुःख दिएको हो तैँले। कति दुःख दिएको हो तैँले। कसो गरौँ हे बाबु मैले, कति दुःख दिएको हो तैँले। कसो गरौँ हे बाबु मैले, कति दुःख दिएको हो तैँले। कसो गरौँ हे बाबु मैले, कति दुःख दिएको हो तैँले। मुखभित्र संसार देखिन्छ परिन हेरी, हे देखेँ मैले ब्रह्माण्ड सबै, के हो यस्तो परेमा अचम्म। देखेँ मैले ब्रह्माण्ड सबै, के हो यस्तो परेमा अचम्म। देखेँ मैले ब्रह्माण्ड सबै, के हो यस्तो परेमा अचम्म। के हो यस्तो परेमा अचम्म। देखेँ मैले ब्रह्माण्ड सबै, के हो यस्तो परेमा, के हो यस्तो परेमा अचम्म। कंस भन्छ मलाई मार्ने गोकुलमा छ रे, साना साना बच्चासँगै खेल्छ डुल्छ अरे। हे पुतनाले गएर मार, बालक जति कसैलाई नछाड। पुतनाले गएर मार, बालक जति कसैलाई नछाड। पुतनाले गएर मार, बालक जति कसैलाई नछाड। बालक जति कसैलाई नछाड। पुतनाले गएर मार, बालक जति कसैलाई नछाड। पुतनाले गएर मार, बालक जति कसैलाई नछाड। बालक जति कसैलाई नछाड।
उसलाई पनि कृष्णजीले मार्नुहुन्छ अनि, हे कंस पनि डराउँछ अनि गरुडलाई पठाउँछ तै पनि। कंस पनि डराउँछ अनि गरुडलाई पठाउँछ तै पनि। कंस पनि डराउँछ अनि गरुडलाई पठाउँछ तै पनि। गरुडलाई पठाउँछ तै पनि। कंस पनि डराउँछ अनि गरुडलाई पठाउँछ तै पनि। गरुडलाई नागको शिर चढी नाच्न गाउन थाले। हे गोकुलमा कृष्णको बास, मारी कंस पापीको विनाश। गोकुलमा कृष्णको बास, मारी कंस पापीको विनाश। गोकुलमा कृष्णको बास, मारी कंस पापीको विनाश। मारी कंस पापीको विनाश। गोकुलमा कृष्णको बास, मारी कंस पापीको विनाश। गोकुलमा कृष्णको बास, मारी कंस पापीको विनाश। मारी कंस पापीको विनाश। भन्छन् कृष्ण दुवै हात जोडी, हे के गरेको हे कृष्ण बाल, देऊ सारी अप्ठ्यारो नपार। के गरेको हे कृष्ण बाल, देऊ सारी अप्ठ्यारो नपार। के गरेको हे कृष्ण बाल, देऊ सारी अप्ठ्यारो नपार। देऊ सारी अप्ठ्यारो नपार। सारी अप्ठ्यारो नपार। के गरेको हे कृष्ण बाल, देऊ सारी अप्ठ्यारो नपार। देऊ सारी अप्ठ्यारो नपार। सय गोपिनीमा राधा उनकी प्यारी। हे नाच नाच हे मेरी राधा, बजाइदिन्छु मुरली म आज। नाच नाच हे मेरी राधा, बजाइदिन्छु मुरली म आज। नाच नाच हे मेरी राधा, बजाइदिन्छु मुरली म आज। बजाइदिन्छु मुरली म आज। नाच नाच हे मेरी राधा, बजाइदिन्छु मुरली म आज। नाच नाच हे मेरी राधा, बजाइदिन्छु मुरली म आज। अर्पणको थियो प्रेम दुईको, राधा कृष्ण जपौँ सधैँ ज्ञान सिकौँ उनको। हे सबैभन्दा ठुलो हो माया, जिन्दगी हो दुई दिनको राम छाया। सबैभन्दा ठुलो हो माया, जिन्दगी हो दुई दिनको राम छाया। सबैभन्दा ठुलो
अन्धकारबाट हटाएर उज्यालो।
सृष्टि लय कर्ता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्‍यौँ हामी, ओम जय जगदीश हरे। तारक सुखदाता, पुरानो रूप तिमी हौ, पुरानो रूप तिमी हौ, हरिहर हो दाता, ओम जय जगदीश हरे। युग युग पालन गर्छौ, अगणित रूप धरी, अगणित रूप धरी, लीलामय रस वीर, लीलामय रस वीर, करुणामूर्ति हरि, ओम जय जगदीश हरे। समता शान्ति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी, शरण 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 भव भयहारी, ओम जय जगदीश हरे। भाव मनोहर मध्यमा वायव्य संहिताको दोस्रो खण्डमा भगवानले के निवेदन गर्नुभएको छ त भन्दा 25 अध्यायमा विश्व ब्रह्माण्ड पावन पवित्र शिव महापुराणमा गौरी शङ्कर भगवानले पार्वती मातालाई के निवेदन गर्नुभएको छ त? हेर पार्वती, तिमीले अत्यन्तै आनन्द तरिकाले विशिष्ट ढङ्गबाट सारा सम्पूर्ण कर्म गर्दै गर्दै गएकी छौ। तर जुन मनुष्यले शरीर, इन्द्रिय र मनलाई बुद्धिसहित र आफूलाई ईश्वरमा अत्यन्तै आनन्द तरिकाले अर्पण गर्नु। पहिला हेर भगवती, अब मैले तिमीलाई के बताउन गइरहेको छु त भन्दा रुद्राभिषेकका 5 खण्डमा जब यो रुद्रीहरूलाई एकावृत्ति रुद्रीलाई के भनिन्छ र अनि दोस्रो रुद्रीलाई के भनिन्छ, तेस्रो रुद्रीलाई के भनिन्छ र चौथो रुद्रीलाई के भनिन्छ र पाँचौँ रुद्रीलाई के भनिन्छ। जस्तै हामीले कहिले षडाङ्ग रुद्री अभिषेक गर्ने चलन चाहिँ छैन, अनि लघु रुद्री, महारुद्री, अतिरुद्री, अब यो कति कति सङ्ख्यामा वर्णन गरेको छ मेरो भगवान बताइ बक्सिनु भनेर शौनक आदि 88 जना गरेका ऋषिहरूले प्रश्न गर्नुभयो। अनि सूत पौराणिकले बडो दिव्यताका साथमा सारालाई के निवेदन गर्नुभयो त भन्दा अब यो प्रवचन सुन्ने बेलामा काम, क्रोध, लोभ, मद, मात्सर्य सम्पूर्ण कुरा त्याग्नु, अत्यन्तै आफू बसेको ठाउँ पनि शुद्धता हुनु, आफूमा पनि ईश्वरको भक्ति जगाउनु अनि भगवानलाई अत्यन्तै आस्थामा केन्द्रमा लिएर राम्रो तरिकाले श्रवण गर्नु भनेर प्रभु परमात्माले यसरी निवेदन गर्न थाल्नुभयो। अब इन्द्रियहरूलाई आफ्नो मन लगाई सारा सम्पूर्णमा अत्यन्त आनन्द तरिकाले संसारमा यसरी विश्व ब्रह्माण्ड पावन पवित्र भगवानले अब शङ्कर भगवानले के निवेदन गर्न थाल्नुभयो त भन्दा हेर्नुहोस् है त, सूत शौनक आदि 88 नाम गरेका ऋषि सबै पुराणमा हुनुहुन्छ। तर हामीले के बुझ्नुपर्छ त भन्दा यो शिव महापुराण प्रत्यक्ष भनेको के हो त भन्दा शङ्कर भगवानले पार्वतीलाई बताउनु भएको अनि पार्वतीले अनि शङ्कर भगवानसँग प्रश्न गर्नुभएको। यसै प्रसङ्गबाट यसै सन्दर्भमा अब भगवानले के निवेदन गर्नु थाल्नुभयो त भन्दा हेर पार्वती, अब तिमीले मलाई प्रश्न गर्यौ, जुन प्रश्नको उत्तर मैले अत्यन्तै आनन्द तरिकाले विशिष्ट ढङ्गबाट मैले बताउन गइरहेको छु भनेर यसरी निवेदन गर्नुभयो। अब एक आवृत्ति रुद्री भनेको के हो त भन्दा त्यो रुद्री पाठ मात्रै भन्ने बुझिन्छ है त। हामीले पनि यो पाँचवटा भेदमा जब रुद्राभिषेकलाई अत्यन्तै विशिष्टबाट प्रमाण विश्व ब्रह्माण्ड पावन पवित्र भगवानले बताउँदै बताउँदै जानुभयो। सुत्नु अघि पनि परमात्माको चिन्तन गर्नु। यो चिन्तन भनेको के हुन्छ त भन्दा त्यो ध्यान निद्रा हुन्छ। त्यो निद्रा कस्तो हुन्छ त भन्दा भगवानको ध्यान गर्दै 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 गइरहेको अवस्थामा अनि हामीलाई निद्रा लाग्छ, त्यो परमात्मासँग एउटा ध्यानमा प्रवेश गरेको हुन्छ। यसै कारणले गर्दाखेरि अब पाँचौँ नम्बरमा भगवानले अब छैटौँ नम्बरमा के निवेदन गर्नुभएको छ त भन्दा काम गर्दै गरेको भगवानको नाम सम्झना भयो भने त्यो पनि के हो त भन्दा एउटा कर्म भक्तिमा जान्छ। यदि काम गर्दै गरेको अवस्थामा पनि हामीले के हो त भन्दा भगवानलाई पुकार गरियो भने त्यो पनि परमात्माको निमित्तमा कर्म भक्ति हुन्छ। यसै कारणले गर्दा भगवानलाई कहिले भुल्नु हुँदैन, परमात्मालाई चिन्तन गर्नु, चिन्तन गर्नु, सच्चिदानन्द स्वरूपमा हृदयमा विराजमान गराउन। अनि सातौँ नम्बरमा घरभित्र भगवानको नाम गुन्जन गराइरहनु। अब ध्यान दिएर सुन्नुहोस् है त। सातौँ नम्बरमा भगवानले के बताउनु भएको छ त भन्दा घरभित्र भगवानका राम्रा राम्रा तरिकाका मन्त्रको मन्त्र भनेको के हो त भन्दा देवताको वाणी। जस्तै बिहानका हाम्रा उपवासक गुरुहरूले पढ्नुहुन्छ नि, अति विशिष्ट विद्वानहरूले, त्यो भनेको के हो त भन्दा देवताको प्रत्यक्ष वाणी हो। संस्कृतको पाठ भनेको के हो त भन्दा देवताको देवतत्व वाणी हो। उहाँहरूले बिहान संस्कृतमा पढ्नुभयो, अहिले हजुरहरूलाई मैले बुझाउनको लागि सरल भाषामा बताएको छु है त, नेपालीमा। यस्तो प्रकारको निवेदनमा अब भगवानले के निवेदन गर्नुभयो त भन्दा घरभित्र आफ्नो घरलाई मठ मन्दिर सम्झिनु, भगवानको चिन्तन गर्नु, नमन गर्नु, सच्चिदानन्दको स्वरूपमा विराजमान गर्नु, घरमा सफा राख्नु। जहाँ सफा हुन्छ त्यहीँ स्वर्गवास हुन्छ, जहाँ भगवानको प्रेम हुन्छ त्यहाँ आस्था र विश्वास भएर कृष्ण भगवानको सान्निध्यमा प्रवेश गर्न पाइन्छ। त्यो भयो भने के हो त भन्दा त्यो घर होइन, त्यो के हुन्छ त भन्दा मन्दिर समान हुन्छ। जहाँ भगवानका चर्चा परिचर्चा चल्छ भने त्यो घर होइन, त्यो मन्दिर समान हुन्छ। यस्ता प्रकारका विशिष्ट ढङ्गबाट परमात्माले अब हामीलाई 84 लाखौँ जुनी पार गरेर यो मर्त्य मण्डलमा मनुष्य चोलामा आइसकेपछि आज यो धन सम्पत्ति सारा सम्पूर्ण बन्धु बान्धव मेरो भनेर यो 84मा सारा सम्पूर्णमा यो रमसनमा भुल्न हुँदैन। यसै प्रसङ्गबाट भगवानले के निवेदन गर्नुभयो त भन्दा अब गौरी शङ्कर भगवानले पार्वतीलाई के निवेदन गर्नुभएको छ त भन्दा, हेर पार्वती, यो संसार भनेको के हो त भन्दा सातौं दिनको छ। आइतबारदेखि लिएर शनिबार, शनिबारदेखि लिएर आइतबारसम्मको हाम्रो जन्म, त्यही बारमा हाम्रो मरण, त्यही बारमा हाम्रो जन्म। आज भगवान जब हामी आइसकेपछि बाँचन्जेलसम्म सच्चित आनन्दको स्वरूपमा हृदयमा विराजमान गर्नु, परमात्मालाई राम्रो तरिकाले पुकार गर्नु, अनाथ असहाय दीन दुखीको निमित्तमा परोपकार पुण्याय पापाय परपीडनमा गर्नु है त। परोपकार गर्नु, पुण्य गर्नु, जीवनमा पाप नगर्नु, यदि सकिन्छ भने अरूको लागि बाँचिदिनु। हेर्नु, हाम्रो लागि मात्रै त, आफ्नो लागि मात्रै त बाँचिन्छ भने बिचरा त्यो जीवितै मर्दछ भनेर एउटा शास्त्रमा लेखेको छ क्या। हेर्नुहोस्, अब के हो त भन्दा एउटा चराचुरुङ्गीले पनि आफूले खानपिन गर्नको लागि सबै कुरा पुगेको छ। अब मान्नुहोस् कि हामीले के हो त भन्दा जीवनमा आइसकेपछि संसारमा बाँचन्जेलसम्म एउटै तत्त्व कमाउनेहरू क्या। हेर्नुहोस्, यो शास्त्रले बताएको कुरा। यो ब्रह्माण्डमा हामी बाँचन्जेलसम्म कमाउने भनेको के हो त भन्दा मलामी कमाउनेहरू क्या। हेर्नुहोस्, हामी संसारबाट बिदा भएर जाँदै गरेको अवस्थामा के हो त भन्दा सबैका नेत्रबाट बर्र बर्र आँसु चुह्यो भने ओहो, फल्नु व्यक्ति संसारबाट आज बिदा भएर जानुभएछ भन्ने तरिकाले सबैका आँखाबाट बलेनी झऱ्यो भने त्यो के हो त भन्दा भगवानको समान हुन्छ, त्यो परमात्माको अमृत समान हुन्छ भनेर आज विश्व ब्रह्माण्ड पावन पवित्र भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभएको छ। यसै कारणले गर्दा आज यो सम्पत्ति छ, यस्तो छ, उस्तो छ भन्ने तरिकाले सारा सम्पूर्ण यो के हो त भन्दा माकुराको जाल हो। यो धन सम्पत्ति भन्नु कुरा केही पनि होइन। एक दिन सारा संसार छोडेर जानुपर्ने कुरा हुन्छ भनेर भगवान शङ्करले पार्वतीलाई निवेदन गर्नुभयो। ढुक्क हुनुपर्ने कुरा केही पनि छैन हेर पार्वती। यो सम्पत्ति भन्नु, छोराछोरी भन्नु, नाता पाता भन्नु एकैछिनको एउटा मायाजालको परिपञ्च हो। यसै कारणले गर्दा हेर पार्वती, राम्रो तरिकाले कर्म गर्नु र विश्व ब्रह्माण्ड पावन पवित्र भगवानले विशेष ढङ्गबाट बताउँदै बताउँदै जानुभयो। अरे ढुक्क हुन्छ सम्पत्ति छ भने, ढुक्क हुन्छ सम्पत्ति छ भने, आउँछ काल लैजान्छ भने।
सारा मेनकालाई दिए अर्को जन्म पार्वती, पहिलो जन्म सती, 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 अर्को जन्म पार्वती। पूजा व्रत गरी तन मन अर्पण गरी शरणमा परी पार्वतीलाई मनपर्ने शिवलीला गर्ने, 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 पार्वतीलाई मनपर्ने शिवलीला पार्वतीलाई मनपर्ने। 3 महिना वर्ष बित्दै बित्दै गयो, शिवजीलाई दर्शन गर्न मनमा इच्छा भयो। ए फुलमाला चढाउँछु दर्शन गरी आउँछु, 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 फुलमाला चढाउँछु, फुलमाला चढाउँछु दर्शन गरी आउँछु, फुलमाला चढाउँछु दर्शन गरी आउँछु, फुलमाला चढाउँछु दर्शन गरी आउँछु, फुलमाला। फुलमाला चढाउनु भो प्रणाम गरी गरी, ए यो मनमा छन् हरे पाउँछु कसो गरी, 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 यो मनमा छन् हरे। पार्वती तप गरी पाउँछु होला आशा कति कति, ए ध्यान गर्छु यही ठाउँमा शङ्करजीको नाउँमा, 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 ध्यान गर्छु यही ठाउँमा शङ्करजीको ध्यान गर्छु यही ठाउँमा शङ्करजीको नाउँमा, ध्यान गर्छु यही ठाउँमा शङ्करजीको नाउँमा, ध्यान गर्छु यही ठाउँमा शङ्करजीको नाउँमा, ध्यान गर्छु यही ठाउँमा। बस्नुभयो वनमा ओम नमः शिवाय जप्दै मन मनमा, हे भोक तिर्खा नभनी वर्षौँ बित्यो अनि, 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 भोक तिर्खा नभनी। भयो हरे भन्नुभयो जङ्गलमा बसेको के गरी, शिवजीको पुकार किन मान्यौ हार, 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 शिवजीको पुकार किन मान्यौ। दिनुहुन्न भने घर फर्किन कहिले, परे यहीँ मर्छु, बाँचे शरण पर्छु, मर्नु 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 परे यहीँ मर्छु। रातमा मसान घाटमा बौला झैँ हिँड्छन् ती रातमा, तिमी जस्तो सुन्दरी छैन जगतभरि, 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 तिमी जस्तो सुन्दरी। कैलाशमा बसेको, गलामा नागको माला, खरानी खसेको, मैले लान्छु जाउँ हिँड, शिव रोज्यौ किन, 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 मैले लान्छु जाउँ हिँड। पार्वती माता क्रोधित हुँदै उठ्नुभयो, हेर कहाँबाट, सराप दिन्छु म तँलाई, के भनेको मलाई, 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 सराप दिन्छु म तँलाई। रूप मेरो लागि किन गर्छौ यति साह्रो दुःख, ए खुसी भई जाऊ घर, म तिम्रै हुँ बर, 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 खुसी भई जाऊ घर। हे पर्वत राजा मेनकाले कन्यादान दिए, बस्नुभयो कैलाश पार्वतीको साथ, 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 बस्नुभयो कैलाश।
ठुलो माया, जिन्दगी हो दुई दिनको राम छाया, जिन्दगी हो दुई दिनको राम छाया, जिन्दगी हो दुई दिनको राम छाया।
ल, अब विशेष गरेर सारा सम्पूर्ण देवताहरू आएर बडो बेसी ढङ्गबाट अत्यन्तै आनन्द तरिकाले तप गर्दै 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 जानुभएको इन्द्रादि सारा सम्पूर्ण देवतालाई। अब भगवान परम परमात्मा एक दिनबाट अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा सारा सम्पूर्ण शुम्भ र निशुम्भ नाम गरेका, हेर्नुहोस् है त, शुम्भ र निशुम्भ अत्यन्तै पराक्रमी हुन थाले। अब यो लोक सारा सम्पूर्ण हाम्रो, यो विश्व ब्रह्माण्ड हामीहरूको भन्ने तरिकाले सारा देवता लगायत इन्द्रादि सारा देवतालाई यसरी दुःख दिन थाले।
ए भाइ, यो राज्य हाम्रो हो। हँ? ए भाइ, सुन त, यो राज्य कसको हो? हाम्रो हो, हाम्रो। हाम्रो राज्यमा आज यी माला लगाउने, मुकुट लगाउने, दारी जुवा पालेको को हुन् यी, हँ? ए भाइ, को हो यिनीहरू? हाम्रो राज्यमा बचाउला भनेर यिनीहरूले के तपस्या गरेका छन् क्या? हँ? ए भाइ, के हो?
अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा आपत्ति पर्यो, विपत्ति पर्यो। अब शुम्भ र निशुम्भ हामी अल्ले अब आफू दाजुभाइहरू शुम्भ र निशुम्भ यस्तो प्रकारको निवेदनमा यो राज्य हाम्रो भन्ने तरिकाले आफ्नै तरिकाले ढङ्गबाट चलिरहेका छन्। यतापट्टि के भइदियो त भन्दा अब के गर्नु त भन्दा लौ त मेरो परमात्मा, लोकहरू सारा सम्पूर्ण मेरो परमात्मा। अब हामी अत्यन्तै बेसी ढङ्गबाट पार्वतीको सान्निध्यमा जानुपर्छ र सारा सम्पूर्ण देवताहरू हे माता प्रणाम भनेर यसरी निवेदन गर्नुभयो। आज हामीलाई आपत्ति पर्यो, विपत्ति पर्यो, सारा सम्पूर्ण शुम्भ र निशुम्भले आज हामीलाई यति आपत्ति गरेका छन्, विपत्ति गरेका छन्। मेरो परमात्मा आज आपत्ति पर्यो, दुःख पर्यो भनिसकेपछि अनि माताले के निवेदन गर्नुहुन्छ त भन्दा लौ त मेरो परमात्मा, हजुरहरूको बिन्ती मैले श्रवण गरेँ। आज अति दुःख परेर आज मलाई पुकार गर्न आउनुभयो। सारा सम्पूर्ण देवताहरू कोटि कोटि प्रणाम, कति फेरि चिन्ता नमान्नु भनेर यसरी निवेदन गर्नुभयो। यसै कारणले गर्दा लौ त मेरो परमात्मा, अनि गर्दै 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 लौ त मेरो परमात्मा सारा सम्पूर्ण निवेदन गर्नुभएको थियो त। अब के निवेदन भइदियो त भन्दा हे माता, आज हामीलाई आपत्ति पर्यो, विपत्ति पर्यो, सारा शुम्भ र निशुम्भले हामीलाई बस्न दिएका छैनन् र म इन्द्र भनेको के हो त भन्दा जलको मालिका, मैले जल वर्षाउन पाएको छैन बेला बेलामा राम्रो तरिकाले। सारा सम्पूर्ण ऋषिहरू पनि आफ्नो विशिष्ट ढङ्गबाट बस्न पाउनु भएको छैन, हामीलाई आपत्ति पर्यो, विपत्ति पर्यो भनेर यसरी निवेदन गरिसकेपछि भगवते प्रभु परमात्माले अनि गौरीको शरीरबाट अत्यन्तै मनोमोहक अनि सबै लौ त मेरो परमात्मा सारा सम्पूर्ण सबै स्वर्गवासी देवताहरू मेरो स्तुति गरिरहेका छन्। उस कुमारीको नाम लौ त मेरो परमात्मा शरीरबाट कोषबाट निकाल्नको कारण आज लौ त मेरो परमात्मा अब यी देवताले यसरी पुकार गरेका। यसै कारणले गर्दा अब यी दैत्यलाई जब वध गर्नको निमित्तमा लौ त मेरो परमात्मा कौशिकी कथा एकाएक प्रकट गर्नुभयो है त। रङको केशबाट जब परमात्माले कौशिकी सम्पूर्ण यसरी चण्ड आज भगवती चण्डिका पनि है त। अनि सारा सम्पूर्ण अब यिनै भगवती माताले पनि, महाकाली महालक्ष्मीले, महासरस्वतीले पनि, महाकालीले पनि, अनि उतापट्टि पनि के हो त भन्दा मधु र कैटभ लगायत र सारा सम्पूर्णको मेरै कृपाबाट विष्णु भगवानको निमित्तमा वध भएका थिए। र आज यसै सन्दर्भमा आज जब त्यो शम्भु र जब शुम्भ र निशुम्भले पनि आज यति दुःख दिएका, अब तिनीहरूलाई पनि वध गर्नको निमित्तमा कति परि चिन्ता नमान्नु होइन। अनि देवताहरूले के निवेदन गर्नुभयो त भन्दा हामीलाई छोरालाई यति आपत्ति परिसकेपछि आज हजुरहरूको सामु आएर हामीले प्रकट गरेको छ ए माता भनेर यसरी निवेदन गरिसकेपछि अनि देवताहरू आफ्नो स्थानमा धामपट्टि सवारी हुनुभयो। अनि यसै प्रसङ्गबाट के भइदियो त भन्दा अब लौ त मेरो परमात्मा सारा निवेदन गरिसकेपछि देवताहरू त्यहाँ वासस्थान गर्नुभयो। अब यसै प्रसङ्गबाट अब के भइदियो त भन्दा अनि अब के निवेदन भइदियो त भन्दा अब यतापट्टि अब के भइदियो त भन्दा एउटा सुग्रीव नाम गरेको दैत्यले दैत्यलाई दूतलाई जब ती दुईटाले पठाउँछन् कि जब शुम्भ र निशुम्भले अब त्यो सुग्रीव नाम गरेको दैत्यलाई पठाउँछन् कि ल जा त त्यहाँ गएर अहिले देवताहरूले पुकार गरेर आए कि कस्ती रहेछ ए त पठाउँछन्, ल जा जा त्यहाँ गएर हेर आइज कस्ती रहेछ त्यो स्त्री। अनि म के हो त भन्दा म सुग्रीव नामको दैत्य दूत बनाएर आज परम परमात्माको सान्निध्यमा यो हिमालयको तपस्याको टाकुरामा पठायो र यसै प्रसङ्गबाट म यहाँ आएको छु। ए मेरो परमात्मा, हाम्रो अत्यन्तै आनन्द तरिकाले ए मेरो परमात्मा शुम्भ र निशुम्भले तपाईँलाई अति आनन्द तरिकाले माया गर्नुहुन्छ, सारा सम्पूर्ण निवेदन पठाउनु भएको छ भनिसकेपछि त्यो मबाट हुन सक्दैन, हामीबाट हुन सक्दैन। यस्तो प्रकारको निवेदनमा हामी त के हो त भन्दा सबैको रक्षा गर्नको निमित्तमा पापी पापीहरूलाई जब वध गर्नको निमित्तमा जब अब तिनीहरूको काल आउन थालेछ क्या भन्ने तरिकाले आज यस्तै तरिकाले भगवती माताले यसरी निवेदन गरिसकेपछि अनि त्यहाँबाट जाऊ तिमी पनि जाऊ, अब तिम्रो पनि यहाँ बस्नु कुनै औचित्य छैन, यस्तो प्रकारको कुराहरू लिएर आउनु हुँदैन, राम्रा राम्रा अत्यन्तै आनन्द तरिकाले कर्म गर्नुपर्ने भन्ने तरिकाले यस्तो निवेदन गर्दै गर्दै गइसकेपछि लौ त मेरो परमात्मा अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा अब एकचोटि शुम्भ पहिलो पटकमा शुम्भ आउँछ, यसो सर र शुम्भ आउँछ है त। यसरी लौ त मेरो परमात्मा सारा सम्पूर्ण अब के निवेदन भइदियो त्यहाँ आफैबाट त काएर हेरिसकेपछि अनि यसो घुम्छ, यसो घुमिसकेपछि अहो कति आनन्दको परम सुन्दरी हुँदैछ, मैले पत्नी बनाउनु पर्छ भन्ने तरिकाले उसले इच्छा प्रकट गर्छ। अनि त्यहाँबाट फर्केर जान्छ, गएर जब अनि निशुम्भलाई सुनाउँछ, अहो परम सुन्दरी यस्तो आनन्द तरिकाको रहेछन् भन्ने तरिकाले अब यो निवेदन गरिसकेपछि अब के भइदियो त भन्दा अब पार्वतीको कृपाले उनलाई के निवेदन गर्नुभएको थियो त भन्दा हे चण्डिका, तपाईँलाई म जब मेरो केशबाट परम परमात्माको सान्निध्यमा उत्पन्न गराइसकेपछि मेरो परमात्मा अब के गर्नु पर्यो त भन्दा अब यी दैत्यहरूलाई वध गर्ने बाहेक अरू अब वध गर्नुपर्छ, अब अरू कुनै उपाय छैन भनिसकेपछि यी सारा सम्पूर्ण जब शुम्भ र निशुम्भले थाहा पाइसकेपछि अनि अब के भइदियो त भन्दा चण्डी कालीसँग अत्यन्तै जब त्यहाँ युद्ध सुरु हुन थाल्छ। अब देवताहरू आफ्नो स्थानमा है त, देवताहरू इन्द्र
ज्यान बचाउन छ भने जाऊ, होइन भने सबलाई सिद्ध्याइदिन्छ।
देवताहरू सबै आफ्नो लोकमा गए है त।
भागिहाल भागिहाल, छैन छैन तिमीहरू, यो दैत्यको राज्य हो। ए भाइ, ल युद्धको आह्वान भएको छ, युद्धको मैदानमा आऊ। हे दुर्गे, युद्धको मैदानमा आऊ। आज एउटी नारी भएर बलवान दैत्यहरूसँग युद्ध गर्न खोज्ने तिम्रो मूर्ख बुद्धि। हे आऊ, युद्ध गर्ने, आज हामीसँग युद्ध गर्ने। हे
अब यस्तो प्रकारले यो मेरो परमात्मा अब यो निवेदन भइसकेपछि जब
युद्ध गर, युद्ध गर।
ल तिनटैको वध भयो है त। आज प्रभु परमात्मा जब चण्डिकाले जब ती दैत्यहरूलाई आज साँच्चीकै वध गर्नुभयो, यस्तो प्रकारको निवेदनमा जब शुम्भ र निशुम्भलाई अब लौ भन्दा आजका उपरान्तबाट अब कति पनि चिन्ता मान्नु पर्दैन, सम्पूर्ण सबै सबै सम्पूर्णले राम्रो तरिकाले त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ढङ्गबाट
सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो।
हाम्रो कथा यही समापन भएको छ है त। ल
राधे राधे।
शिव महापुराण के महायज्ञको, आनन्द कन्द भगवानको, आदि गंगा माको, तण्डुलाचल ज्ञान महायज्ञको, गौ माताको जय जय श्री राधे श्याम। हर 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 महादेव।